नमस्ते सबैलाई, स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। आज म पोखरा बस पार्क हुँदै आपतारी भएर यहाँ भरतपुरको आँखा हस्पिटलसम्म जाँदैछु है त। यतिखेर म आपतारीको यो राउन्ड बोटनिर पुग्न आँटिरहेको छु। यहीँ नजिकै छ है यो डियालो बङ्गला पनि, जुन राजाको दरबार भनिन्छ। र यहाँबाट यो आपतारी गोलचक्कर भयो अनि यहाँदेखि हामी लेफ्ट साइडबाट गयो भने चाहिँ सिधा देवघाट पुगिन्छ भने यहाँ अलिकति अगाडिबाट जुन सिधा गयो भने चाहिँ यो काठमाडौँ जाने बाटो हो। र हामी भने यो गोलचक्करबाट यता राइट टर्न गरेर फेरि यो रिङ रोड जुन बाटो छ त्यतापट्टि लाग्दैछौँ है त। यहाँदेखि चाहिँ सिधा गयो भने काठमाडौँ पुगिन्छ भने अब हामी यता घुमिसकेका छौँ र म भने चाहिँ यहीँ भरतपुर आँखा हस्पिटलसम्म जाने भएको भएर त्यहाँसम्मको मात्रै भिडियो बनाइरहेको छु है त। आजको मौसम पनि जस राम्रो छ, घाम लागिरहेको छ, बादल पनि छ र यो हरियाली यताउता जस ठिक छ बाहिर घुम्नको लागि पनि। अहिलेको चाहिँ भरतपुर नगरपालिकाले चाहिँ केही हदसम्म चाहिँ लगभग विस्तार गरेको छ है। सरसफाइ यताउता अब राम्रै नै छ। यो बिचमा जुन यो बत्तीहरू लगाएको छ, त्यसरी यसमा चाहिँ अब वान वे रोड रहेको छ भने हामी अलिकति अगाडिसम्म जानेछौँ। योभन्दा केही परसम्मको मात्रै दृश्य तपाईँहरूलाई देखाउने छु है त। यस आज फ्यात्तफुत्त छ, त्यति साह्रो बाक्लो गाडीहरू कुदिरहेको छैन, किनकि यो भनेको चाहिँ बाइपास भएर जाने रोड भएको भएर हो। र यो सिधा अगाडि गयो भने चाहिँ यता पारस बस पार्क टच गर्छ र उताबाट फेरि पूर्वतिर जाने जुन हाइवे छ त्यहाँनिर जोडिएको छ। यो साइडमा अलिकति बौद्ध स्तूपहरू, गुम्बाहरू रहेको छ भने यहाँ अलिकति अगाडि यहाँको चाहिँ भरतपुर खानेपानीको अफिस रहेको छ, महसुल तिर्ने ठाउँ। त्यसैको अलिकति अगाडि गयौँ भनेदेखि चाहिँ आँखा हस्पिटल रहेको छ है त। तर आज चाहिँ मौसम पनि राम्रो, त्यति धेरै गाडीहरूको पनि भिड छैन कि, जस ठिकै छ, फ्यातफुत्त चलिरहेको छ। म्याजिकहरू हो, अटो, हल्का फुल्का बाइक स्कुटीहरू चलिरहेको छ। हामी बसेनी आइपुगेका छौँ। अनि योभन्दा अगाडि फेरि अर्को विशाल चोक आउँछ, त्यहाँभन्दा अलिकति अगाडि पुग्यौँ भने फेरि ठ्याक्कै हामी हस्पिटलतिर पुग्छौँ है त। ल हेर्नुहोस् है त साथीहरू, यस्तो छ यताको चाहिँ नजारा। फेरि हरियाली, सायद यो बर्खाको सिजन भएर पनि होला। बिहानसम्म त पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन, बन्द भएको छ। र म चाहिँ यसो अब निस्केको थिएँ, त्यहाँसम्म जाने काम पनि थियो र म अहिले जाँदैछु। र मौसम भने धेरै नै राम्रो रहेको छ। यताउता फ्यात्तफुत्त सानोतिनो यो खाजाघरहरू रहेको छ। यो हामी अझै अगाडि जान्छौँ, अगाडि विशाल चोक, त्यस पछाडि अलिकति अगाडि क्रस गऱ्यौँ भनेदेखि चाहिँ आजको डेस्टिनेसनमा हामी पुग्नेछौँ है त। यताको यो राइट साइडमा चाहिँ यो तालिम केन्द्र रहेको छ, त्यही भएर पनि यता हरियाली राम्रो देखिएको छ। आजको मौसम पनि राम्रो नै मान्नुपर्छ, किनकि हिजो अस्ति चाहिँ अलिकति यो झरी जस्तो गरिराखेको थियो, त्यति साह्रो घुम्न लागि चाहिँ वातावरण अनुकूल थिएन। अब हामी भने विशाल चोक आउँदैछौँ है, अगाडि विशाल चोक, त्यस पछाडि अलिकति परसम्म जानेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त भन्न चाहन्छु। अब हामी विशाल चोकबाट अगाडि गइरहेका छौँ।
अब भने डेस्टिनेसन आइपुग्न लाग्यो भन्दा हुन्छ है। यहाँदेखि अलिकति अगाडि राइट साइडमा यहाँको चाहिँ भरतपुर आँखा अस्पताल रहेको छ। म भने यो ठ्याक्कै यो रोड क्रस गरेर चाहिँ यता जानुपर्ने हुन्छ राइट साइडमा। यो बाटो सिधा गयो भने चाहिँ ठ्याक्कै अगाडि यो जोडिएको छ, उता नारायणगढ पुल्चोक जाने बाटो भयो, अनि त्यसै गरी यता पूर्व जाने बाटो। अब भने म चाहिँ नजिक नजिक आइपुगेको छु। आजको भ्लग चाहिँ यति मात्रै। ल है त, योभन्दा अगाडि ठ्याक्क अब आइसकेको छ है आँखा हस्पिटल। ल, अब चाहिँ देखियो है त, यो अगाडि राइट साइडमा हल्का यो ब्लू कलरको जुन तपाईँले गेट देख्न सक्नुहुन्छ। म चाहिँ यहाँसम्म मात्रै बनाइरहेको छु। र ल, आइपुग्यो है त म जाने ठाउँ चाहिँ। ल, बाँकी चाहिँ अर्को भिडियोमा है।